जनआन्दोलन 62-63 को दोस्रो जनआन्दोलनको समर्थनसँगै यो संवतले राष्ट्रिय मान्यता प्राप्त गरे पश्चात हालका दिनमा यसको प्रयोगले व्यापकता ल्याएको छ। हाम्रो धर्म, संस्कृति, इतिहास, परम्परासँग अभिन्न रूपमा जोडिएको नेपाल संवत जोगेर्ना गर्दै आगामी दिनमा यसको प्रयोगलाई थप व्यापकता दिन र यसको सांस्कृतिक महत्त्वलाई उजागर गर्न हामी सबैले मिलेर काम गर्न आवश्यक छ। नेपालमा अझै पनि निरपेक्ष गरिबी रेखामा रहेको र आर्थिक विभिन्नता असमानतासँग लडिरहेको जनसङ्ख्याको ठुलो हिस्सा रहेको छ। यस सन्दर्भमा समाजमा गरिबी, असमानता अन्त्य गर्दै नेपाली जनताको आर्थिक स्तर वृद्धि गर्दै जनतालाई सुखी र स्वतन्त्र तुल्याउन सिंहदरबार साखुवाले गर्नुभएको कामबाट हामी सबैले प्रेरणा लिन सक्नुपर्दछ। सिंहदरबार साखुवाले देखाउनु भएको सत्मार्गमा हामी सबै बत्ती भएर लाग्नु सबै मुलुकबाट गरिबी, आर्थिक असमानता, विभिन्नता चाँडै अन्त्य गर्न सकिने कुरामा दुई मत छैन। नेपालको सामाजिक ऐतिहासिक उच्च राख्ने सिंहदरबार साखुवा जस्ता महान व्यक्तित्वबाट हामी सबैले सिक्नु जरुरी छ। व्यक्तिगत हितभन्दा सामूहिक हित, दलगत हितभन्दा माथि उठेर राष्ट्रिय हितलाई आत्मसात गरी अघि बढ्न सके मात्रै हाम्रो राष्ट्रिय उद्देश्य पुरा हुनेछ। हिउँदको अवसरमा हरेक वर्ष काठमाडौँ बसन्तपुरमा आयोजना गरिने बृहत सांस्कृतिक र्याली कार्यक्रमबाट राष्ट्रिय विभूति सिंहदरबार साखुवाको योगदानलाई प्रचार प्रसार हुन नेपाल संवत्को ऐतिहासिकता, व्यावहारिकता र सांस्कृतिक महत्त्वको विविध पक्षहरूलाई आम नागरिक समक्ष पुर्याउन गरिएको प्रयासहरू प्रशंसनीय छन्। आगामी दिनमा पनि राष्ट्रिय विभूति सिंहदरबार साखुवा र नेपाल संवत्का बारेमा थप रचनात्मक कार्यहरू गर्दै जानुहुनेछ भन्ने अपेक्षा।